अथ अरण्यकाण्ड। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई। दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ गराई। अत्रिजीका नजिकमा गइकन अब त जान्छु बिदा म पाऊ, रास्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊ। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या पठाऊ, सबको रास्ता त देख्न्या यही हजुर भन्या कुन अगुवा पठाऊ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई, यही मर्जी पूर्ण गर्न कन पनि अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया, केही रस्ता त आफै पनि पछि पछि गए रामलाई पठाया। एक कोष तक पहुँच्दामा बढी नदी बहदी नाउले तर्नु पर्न्या, मिल्थिन्थ्यो तारी फर्क्या मढीतिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। सीताराम वनमा पुग्या वन थियो साह्रै खजितको तहाँ, बाघ भालुहरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर जहाँ। ताही पहुँची हुकुम भयो प्रभुजीको भाइ तयारी भई, सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छकोस बन गई। ठन्डा जल तही पान गरेर रघुनाथ छाया बस्या थ्या जसै, आयो ताही विराध राक्षस ठुलो डर दिन लाग्यो तसै। ओहो स्त्री पनि साथमा छ किन यो आयो बडा वनमा, कस्तो सुर मनमा छ फेर अब उपर जानु छ इच्छा कहाँ। मैले सुन्दर घाँस बनाउन असल मान्या र सोध्या यहाँ, सब नाम काम समेत बताऊ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै, बाँच्नै मन छ भन्या सीता र हतियार छोडेर जाऊ उसै। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै, दौडे थियो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिर्या उसै त रिसले खारामलाई भनी, दौडन्थ्यो मुख बाई फेर प्रभुजीले काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्पसरीको पस्र्यो भूमिमा जसै, हात गोडा सब काटिया त पनि फेर घस्रेर आयो तसै। घस्रे घस्रे उसर्दथ्यो प्रभुजीले काट्या तहाँ शिर पनि, विद्याधर गण हो छुटोस् अब सराप जाओस् परम धाम भनी। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधर फेर भयो। श्रीरामको स्तुति खुब गरेर खुसी भए फेर स्वर्गलोकमा गयो। जसै स्वर्ग विराध गयो प्रभुजीले रस्ता बनाई खोलिया, पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया।
ध्यान गर्दै शरभङ्गजी वनमा जहाँ बस्याका थिया ताही श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। तहाँ श्री शरभङ्गले प्रभुजीमा तनमन वचन सब धरी आफ्नो कर्म जति थियो तही तति सम्पूर्ण अर्पण गरी। असल ताही चिता बनाई हरिको दर्शन नजरले गरी तहाँ देह दहन गरी चली गया संसार सागर तरी। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भए वनमा थिया जो अरू। हात जोडे स्तुति खुब गर्या ती ऋषिले ख्वामी तिनै हुन् भनी कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्री विपत्ति पनि देख्या पूर्ण दया हुन्या थी बहुत आपत रह्या छन् भनी। जाउँ सब प्रभुका मणि मणि विषय वाही गई यो दया होला चित्त विषय भनी ती ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या यी शिर हुन् ऋषिका यहाँ छल परी धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्ने कुरा यो सुनि सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि। सब राक्षसहरूको म नष्ट गरौँला भन्ने प्रभुले गर्या। खुसी मन हुन घोर ताही ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताए ताही हरिले सब योगीको ताप हर्या। माया फेरि सुतीक्ष्णका उपर भए प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् तही गए दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायुज्य मुक्ति मिल्ला तिमी कन सुनयो देह जयले त छुट्ला भन्ने आज्ञा प्रभुको सुनिकन अवता कर्मको पास टुट्ला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्तीसित गए कछु दिन बस्न मनले चिताया। प्रभुका साथैमा पछि पछि सुतीक्ष्ण पनि गया। अगस्तीका भाइ सित पुगी त एक रात प्रभु रह्या। ती अग्नि जिह्वा खुब खुसी पनि भया ईश्वर भनी चिनी तहाँ तिनले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीता पति उठी सबेरै चली गया। अगस्ती कहाँ छन् भनी खबर लिई दाखिल भया। अगस्तीले खुस भए स्तुति गरी बहुत मन पनि धर्या। विराट रूपले वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तलवार सँग बाण धर्याका खोक्रा त जोडी अघि इन्द्रजीले धर्याका। ताही थिया सब दिया रघुनाथलाई बिन्ती गर्या सकल भार हर आज जाई।
8 कोषमा असल पञ्चवटी भन्याको, आश्रम असल छ रमणीय बहुत बन्याको। ताही बसेर कछु दिन तिमीले बिताऊ, सब साधुमाथि करुणा तही गए चिताऊ। यस्तो अगस्त्य ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया तही जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो मार्ग जान कन पाऊ उतै चलाया। जान्थ्या प्रभु अलिकति पर केही जाई, जंगल विषय अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनी कन मार्नलाई, माग्या धनु प्रभुजीले र लीला जनाई। मार्न्या कुरा सुनि जटायु बहुत डराई, राजाजीको प्रिय सखा हुँ भनी कराई। गर्न्या छु हित यही बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि तहाँ अति खुसी मनले, आनन्द निर्भय दिया पछि फेरि तिनले। स्वामी शरण छु भनी खुबसित बिन्ती लाया, श्रीराम तहाँ पछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको तही बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्दपूर्वक रह्या रघुनाथ ताही, अर्को त आश्रम नजिक थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा, बिन्ती गर्या रघुपते म त छु शरणमा। ज्ञान कुन कहिन्छ भनी कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ अज्ञान। आज्ञा होस् सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरू छ को र कहाँ म जाउँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तही बताया। ये ज्ञान कहिन्छ सुन यही कहिन्छ विज्ञान, यो रीत गरिकन बस्या हुँदी छुट्छ अज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तही सब तत्त्व पाया। ये बीचमा नजिक शूर्पणखा त आई, देख्या तहाँ प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका बसपरी वनका नजिक गए, सोधी तहाँ प्रभुजीलाई बहुत खुस भए। नाम सब कया प्रभुजीले जब नाम सुनि, अहिले म भज्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्तो वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घरमै छ मेरी। सौता बुझी कन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिक गए, आयाम पत्नी हुन यति भनेर खुस भए। सुन्या वचन सकल लक्ष्मणले र तहाँ, दासु मता मसित कुन सुख मिल्छ यहाँ। जा वाही मालिक उहुन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहिछस् त कच्चा। यस्ता वचन सुनिर शूर्पणखा रिसाई, सीताजीलाई अब खा भनी फर्की धाई। भार हर्न बीज प्रभुले तही रोप्न आँट्या, लक्ष्मणजीलाई भनी नाक र कान काट्या। आज्ञाली लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया।
विस्तार गरे त्रिशिर दूषण खर भन्याका, राक्षस पनि सुनिति अग्निसरी बन्याका। आया जहाँ प्रभु थिया तही तीन भाइ, लस्कर समेत अधिक जल्दी कदम बढाए। राक्षस भनी प्रभुजीले तही चाल पाया, लक्ष्मणजीलाई तही काम प्रभुले अराया। हे भाइ आज तिमीले यी सीताजीलाई गुफा विषय लगी बसी रहु जल्दी जाए। एक बात नबोलिकन जल्दी उठेर जाऊ, संग्रामको बखत भो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुक्रा बनाए। यस्तो हुकुम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँग लिएकन जल्दी जाए। गुफा विषय बसिरह्या रघुनाथ तयारी, चाँडै भया धनुर बाणहरू ठिक्क पारे। आया खर त्रिशिर दूषण तीन भाइ, लस्कर समेत सँग लिएकन रिस चढाए। ठाकुरजीका उपर बाणकी वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका ती सर्व हतियारहरू काटी टारे, सम्पूर्ण राक्षसहरू कन जल्दी मारे। काट्या खर त्रिशिर दूषणलाई तहाँ, सम्पूर्ण राक्षस सक्या घरी चार माह। मार्या खर त्रिशिर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। आया डराई कन शूर्पणखा त भागी, रावण जहाँ छ उही जहाँ भनी जान लागि। रावण जहाँ छ उही पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूका मनलाई हर्दै। देख्यो तहाँ बहिनीलाई त नाक गयाकी, त्यो फेरि बुच्ची पनि कान नभइरह्याकी। माया भयो बहिनीमाथि र झट्ट उठ्यो, बिस्तार सोध्न नजिकै गई जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्न्या, खुपै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसित यी कान पनि आज काट्यो, हे बहिनी आज सुन त्यो अब मर्न आँट्यो। यस्ता वचन सुनेर नाम समेत बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई। तिन छन् पराक्रमी ती पञ्चवटी बस्याका, थोक्रा भिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त म यही मान्छु, सब भस्म यो गरिदिनन् कि भनेर ठान्छु। आइरह्या छु म त खुबसित मन डराई, तिर्छन्ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यहाँ आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दर मानि तहाँ, ल्याउ टपक्क टिपी सुन्दरीलाई यहाँ। अन्न निमित्त अति चित्त धरी गयाकी, पाया विपत नकटी बुच्ची समेत भयाकी। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि नगया तही देह मर्ला। त्यसले बहुत भयमा परिबात गर्याको, लस्कर समेत तिर्सिर दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुब दियो, एकान्तमा गई लहड पनि खुब लियो। सामान्य मानिस भया कसरी ती मार्या, लस्कर खर तिर्सिर दूषण छुट्टी पार्या। सामान्य होइन ता परमेश्वरै हुन्, नाही त भाइहरूका अघि टिक्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन्ती, सामान्य हो पनि भन्या हरौँला सीताजी।
ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला त ममाथि ताझन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारिच जहाँ छ ऋषिका शरीर रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्की आया। मारीचले यदि हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले जय खुब चिताए। कसले गर्यो र उपदेश तिमी आज आई, सीता म हर्छु मृग हो त भन्यौ मलाई। त्यो शत्रु हो तिमी तसैकन मार ताहाँ, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुरले कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोश सार्या, बालक थिया त पनि भस्म सुबाहु पार्या। आजकल गया वन विषय मृग रूपधारी, एक बाणले तही पनि त दिया पछारी। छाद्दै रगत अति डराएर भागी आया, जावेन भन्छु अब खुब सित चेत पाया। तस्मात् तिमी पनि विरोध मति यो नलेऊ, सीता म हर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया, देख्यौ खर त्रिशिर दूषण मारिदिया। हितै कहन्छु भनियो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। यी त अनन्त अधिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामित मता हित चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मति यो नलेऊ, ईश्वर बुझेर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन् छ लीला उनैको, लाग्दैन जोर प्रभु विषय अरूका कुनैको। मारीचले जब त बात यति सब बतायो, झन बात सुनि बुझी त खुब सित चित्त लायो। मारीचलाई अनि रावण भन्छ हेरी, सीता म हर्छु मृग भएकन जाऊ फेरि। ईश्वर त हुन् यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन् यदि भन्या ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यो यहाँ कथु भन्या त म काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ जब बीच पार्यो, मारीचले पनि तसै जिया समार्यो। आखिर मर्या म हरिदेखि मर्या त तर्छु, यस दुष्टदेखि मरिया त नरकमा पर्छु। यस्तो विचार गरी तहाँ मृग रूपधारी, हुकुम शिरो पर धरी कन भो तयारी। दौड्यो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीका नजिक गए कन ताही फिर्दै। सीताजीलाई गरौँ मोह भनेर दाग्यो, लीला गरी कन वरिपरि चर्न लाग्यो। छल हो भने प्रभुजीले पनि चाल पाया, एकान्तमा गई सीता कनका मराया। सीते अदृश्य भइलौ बस अग्निमा, छाया सीता पनि बनाएर छोड यहाँ। एक भिक्षुको रूप लिई रावण आज आए, हर्न्या छ दुष्ट तिमीलाई स्वरूप छपाए।
चाँडो अवश्य तिमीले पनि रूप छपाऊ, एक वर्षसम्म छपिदिन तिमीले बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छपिकन रहिन् जब अग्निमा, छाया सीतासँग बस्या रघुनाथ ताहाँ। छाया सीताजी अति चित्र विचित्र मानी, खेलाउ तेस मृगलाई भनेर ठानी। बिन्ती गरिन् रघुपते मृग आज देऊ, खेलाउँछु अधिक जाति छ पक्रिलेऊ। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनियो मनभित्र गुनी। आत्मा धनुली मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी भनी अराया। लक्ष्मण रह्या तही सीतासित चौकीदारी, मारीचलाई प्रभुले पनि खुब लगारी। मार्या तहाँ जब त दिक बहुतै गरायो, हे भाइ लक्ष्मण मर्या भनी छल करायो। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी अराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पार्या, हे माई जो मृग थियो प्रभुले त मार्या। त्यस्तो कहाँ मृग थियो मृग रूपधारी, मारीच राक्षस थियो र त आज मारी। ठाकुरजीले तही गिराई दिँदा करायो, हे भाइ लक्ष्मण मर्या भनी छल गरायो। ज्योति स्वरूप तही भयो र मिल्यो हरिमा, आश्चर्य भो सकललाई तसै घरिमा। यस दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सब जन कन हर्षायो। लक्ष्मणजीका वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजरदेखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई तहाँ, भजले मलाई भनी मन छ कि आज यहाँ। रामदेखि बाहेक अबर त भजैन मैले, तिम्रै अगाडि यही छोड्दछु देह मैले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, कामदेखि आज तिमीलाई अति शत्रु मान्या। यस्ता वचन सुनिती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। धिक्चण्डिएति भनी खुब सित चटपटाया, वनदेवीलाई रखवारी तही खटाया। सीताजीलाई तही छोडी उठी गयाका, दूरै हुँदा नजरदेखि फरक भयाका। देख्यो र रावण सीतासित जल्दी आयो, सन्यासीको स्वरूप लिकन रूप छपायो। सन्यासी हुन् भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरिकन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरु प्रभु फर्की आए, गर्नन् बहुत प्रिय हजुर कन चित्त लाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनी कन गुह्य लिँदो। सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताऊ न आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। सोधिन् तहाँ म पनि नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यस्ता वचन सुनि सीता कन हर्नाटी, नाम काम तहाँ सब कह्यो रतिभर नढाँटी। बोल्यो अवाच्य पति मानि मलाई लेऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्ता वचन सुनि अलिक मनले डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। हे दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीका अघि यहीँ पर्लास। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर ठुट्यो। विषबाहु दशमुख शरीर पनि शुद्ध कालो, देखाई सबकन तरास मनभित्र हाल्यो।
सीताजीलाई मनले चिनिकन मनमा मातृवत बुद्धि गर्दो, हातले मैले छुँदामा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो, सीताजीलाई रथमा धरिकन दगुर्यो रामदेखि छुटायो। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुदी, तन मन राम विषय धरेर बहुतै बेवल निरन्तर हुँदी। देख्या ताही जटायु लिएर उडी गए रथ चूर्ण पारिदिया, घोडा चूर्ण गराए फेर धनु समेत टुकटुक गराइदिया। रावण झन् वीर थियो अति झपट गरे हातमा खड्ग लियो, काट्यो दुवै पखेटा रिससित र तहाँ भूमिमा पारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या फेरि रथको तयारी जल्दी पार्यो र सीता लिकन पुगिगो दुष्टता सिन्धु पारी। आकाशमा जब ऋष्यमुख गिरीका उपर पुगिथिन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कन यो दिउन् भनी तहाँ पोकै खसालिन् पनि, सुग्रीवले त गुफा विषय धरिलिया कसले खसाल्यो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्री हुन् जो बगैँचा तही असल अशोक वृक्षका नीच धर्दो। सेवा खूब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। हा राम हा राम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारिच मारेर फिर्थ्या प्रभु पनि वनमा देखिया ताही भाइ, रामले ताही विचार्या मन मनै कुरा भाइ पुग्नै नपाए। माया सीता बन्या कि अलिकति पनि याद छैन यी भाइलाई, साँच्चै सीता यिनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। यो बात बोल्दैन गुह्य राख्छु म पनि मानुन् सीता हुन् भनी, सीता निश्चय हुन् भन्या त रिसले लड्नन् रिपु थिए पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट तहाँ, सोध्या श्री रघुनाथले किन सीता छोडेर आयो यहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरौँ, जो दुर्वाच्य गरिन् सबै भनु भन्या सक्दिन मैले बरु। मारेचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै, सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै हो यो गर्यो तापनि, छोड्नु कति थिएन दुर्वचनले स्त्री हो भनी तापनि। यति बात गरी राम आश्रम विषय जल्दी कदम लिगया, देख्यानन् र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। कि राक्षसहरूले हर्या कि वनमा कि दुष्टले पेट भर्या, एक थोक क्या त भयो अवश्य म गया कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ, सीता मेरी पियारी देख्दिन म त जान्छु सीता छन् जहाँ। यस्ता रीतसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी बनी, जस्तो मानिस गर्छ सोही रीतले हा मेरी सीता भनी। फिर्थ्या त्यस वनमा बडा बिरहले सोध्या नपाई उसै, ये बीचमा वनमा त रथ र धनुका देख्या अनेक टुक तसै। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यो यहाँको कुचाल, अर्को आई जिती लिएछ बिचमा मैले त देख्या कुचाल। यति बात गरी राम अलिक पर गया, देख्छन् त पल्टिरही, चिन्नैलाई कठिन जटायु कनता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि तहाँ लीला नरहेको गरी, चिन्याको नचिने गरेर भगवान भन्छन् अगाडि सरी। हे भाइ धनुदेव दुष्ट मिलिगो मार्छु म बाणै धरी, खान्या यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। सुन्या बात र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या, सुनी पूर्ण दया भयो नजिक गए छाम्या र सबता भर्या। सीताको समाचार खबर कहीँ तहाँ सामने जटायु पर्या, स्नान दाह गरी मांस पिण्डहरू दिई क्रिया प्रभुले गर्या। सायुज्य मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर लाई, पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला जनाई। वन वनमा फिर्न लाग्या विरह गरी गरी सोद्धछन् जाहि ताही, दोस्रा देख्न्या मिल्यानन् सकल वन ढुड्या एक पनि काही नाही। छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कबन्धै रह्याको, चार चार कोषसम्म पुग्न्या दुई अति बलिया दीर्घबाहु भयाको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैँची खान्या, त्यसैका बाहु बीचमा रघुपति पुगिया रोकियो मार्ग जान्या। राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई, हे लक्ष्मण आज देख्यो अब बिच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन सुनिकन बिनती ताही लक्ष्मणजी गर्छन्, हे नाथ क्या डर छ यसको, दुई भई दुई हात काटिदिउ ताही मर्छन्। यति बात गरी हात दुवै सहजमा काटी खसाल्या जसै, राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यो यहाँ, को हौ क्या मनमा लिएर वनमा डुल्यो छ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यो राम भनी तहाँ र मनले चिन्यो यिनै हुन् हरि। ठाकुरजी कन चिनी खुस अधिक भए विस्तार आफ्नो गर्यो, हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सब ताप टर्यो। ब्रह्मादेखि अवश्य पाई वरदान गन्धर्व हुँ तापनि, राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भएस लौ भनी, पहिले श्राप गरिदिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भएकन फिर्दथ्याम रिसले शिर इन्द्रजीले हर्या, ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब छक पर्या। शिरै गए पनि यो जियो अब कसो गर्ला भनी खुब दया आयो इन्द्रजीका र खान कन मुख छाती विषे दी गया। चार चार कोष तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सन भयो यही तलक यी थिया। जस्तो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया यही, त्यस्तै ठिक्क भयो यी हात गिरी गया, मुक्ति त पाया यही। क्या बात धन्य रहेछु आज म प्रभुको आश्रा गर्या थ्या जति। रातो दिन रटना थियो चरणको, भएगो शरणको गति। खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी, पोली भस्म गराई बक्सन होस् जान्छु म संसार तरी। सीता पाउनको उपाय बिनती गर्न्या छु साँचो गरी, भन्या यो बिनती सुन्या र हरिले पोली दिया खाक गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले, खुस भइदिया वर पनि। भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परम धाम पनि। हे नाथ सीताजी मिल्लिन् अब तिमी सबरी छन् जहाँ ताही जाऊ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। यति बिन्ती जगन्नाथ सित गरी जब धाम त्यो गयो राम फेरि। आश्रममा पहुँची दर्शन सबरीकन दिया खुब कृपा राखी हेरी। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ हीन कुलकी स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनै माली, कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दी। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया, हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गरे, योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कह्या, उच्च स्त्री र पुरुष विचार दिन मता खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन्ति नवमा, पहिले त सत्सङ्ग हो, पहिले साधन पो भयो पनि भन्या बाँकी रह्याका ती जो। आठ साधनहरू हुन् ती ता कर्मसितै मिल्छन् असल सङ्गले, सतको सङ्ग भया सबै बनिगयो क्या हुन्छ कुन सङ्गले। सतको सङ्ग भइरह्या कि दिन दिन म पर भक्ति ठुलो भया कि, सज्जनको सङ्ग पाई कन सब गुणमा पार पहुँची गया कि। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आई, दिया दर्शन र पायो तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भए आज जाऊ। मेरी सीता कहाँ छन् कछु खबर भया त्यो पनि सब बताऊ। हुकुम जस्तै सुनिथिन् तब तही बिनती गर्दछिन् क्या बताऊ। सर्वव्यापी हजुरले बुझि त नसकिन्या एक रति छैन ठाउँ। साँचो बिन्ती गर्यायो तर पनि नरको आज यो रूपधारी, आज्ञा भोता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई, बक्सा जाओस् ती गर्नन् जति जति सब काम बिल्कुलै पार पाई। पम्पा भन्नु तलाउ पनि नजिक हुन्या ऋष्यमुख पर्वतैका टाकुरै माथि बस्छन् अति फजिती सही दिन बिताए सधैँका। बालीको डर हुनाले तही बहुत बस्या बाली जाँदैन तहाँ, बालीलाई नजानु भनिकन छ सराप सब गर्या बिन्ती यहाँ। सुग्रीवसित मित्यारी गर्नु सब काम हुन्या छ सीता पनि, मिल्निन आज म देह खाक गरी यही पोल्छु नजिकमै भनी। बिन्ती पारी चिता विषय पछि शरीर यो जो छ सब खाक गरिन्। ठाकुरको अति भक्तिले ती सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम भए पनि। श्रीरामका अघि देह छाडिकन पार पहुँचिन् सहज तै पनि। ब्राह्मण भएकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा, जो कोही पनि भक्ति भो भनी भन्या योगी ती हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या, यो जानिकन काम धेनु सरिका राम हुन् मनै मालिन्या। क्या गर्छ अरू तन्त्र मन्त्रहरूले छोडेर सब राममा, तन मनलाई अवश्य जान मनले सार मिल्छ ये काममा। सियावर रामचन्द्र भगवानको जय। श्री बजरंगबली हनुमानको जय। इति श्री अरण्यकाण्ड।